नमस्कार, यो आकाशवाणी हो। अब देवेन थापाबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, सामाजिक न्याय तब मात्र सुनिश्चित हुन्छ जब सबैको सामाजिक आर्थिक पृष्ठभूमि जस्तोसुकै भए पनि न्यायमा पुग्न सुनिश्चित हुन्छ। राष्ट्रपति द्रौपदी मुर्मू दुई अफ्रिकी देशहरूको भ्रमणको क्रममा आज राति अंगोला पुग्नुहुनेछ। केन्द्रीय वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले न्यूजील्याण्ड र अस्ट्रेलियाको भ्रमण सफल रहेको बताउनु भएको छ। भूटानमा आयोजित हुने विश्व शान्ति प्रार्थना महोत्सवका लागि भारतबाट भगवान बुद्धका अवशेषहरू आज थिम्पू लगिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी मंगलबार भूटान जानुहुनेछ अनि अमेरिकाको संघीय अदालतले पोर्टल्याण्डमा राष्ट्रिय गार्ड तैनात गर्ने राष्ट्रपति ट्रम्पको आदेशमाथि रोक लगाएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक न्याय तब मात्र सुनिश्चित हुन सक्ने बताउनु भएको छ जब सबैको सामाजिक वा आर्थिक पृष्ठभूमि जस्तोसुकै भए पनि न्यायमा पहुँच सुनिश्चित हुन्छ। आज साँझ नयाँ दिल्लीको सर्वोच्च अदालतमा कानूनी सहायता वितरण संयन्त्रलाई सुदृढीकरण गर्ने राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै श्री मोदीले सबैका लागि न्याय सुनिश्चित गर्न कानूनी सहायता महत्वपूर्ण भूमिका खेल्छ भन्नुभयो। उहाँले लोक अदालत र पूर्व मुद्दाबाजी समाधानहरू मार्फत लाखौं विवादहरूको द्रुत र सौहार्दपूर्ण समाधान भएकोमा खुशी व्यक्त गर्नुभयो। प्रधानमन्त्रीले केन्द्र सरकारले शुरू गरेको कानूनी सहायता उद्धार परामर्श प्रणाली अन्तर्गत 3 वर्षमा लगभग 8 लाख फौजदारी मुद्दाहरू समाधान भएको कुरामाथि पनि प्रकाश पार्नुभयो। प्रधानमन्त्रीले स्थानीय भाषाहरूमा कानूनी कागजातहरू उपलब्ध गराउनुपर्ने आवश्यकतामाथि पनि जोड़ दिनुभयो। श्री मोदीले विगत केही वर्षहरूमा सरकारले न्यायमा पहुँच बढाउने धेरै कदम चालेको बताउनुभयो। उहाँले कानूनी जागरूकता प्रवर्धन गर्नु सरकारको प्रमुख प्राथमिकता भएको बताउनुभयो। प्रधानमन्त्रीले न्यायमा पहुँच सुनिश्चित भएमा मात्र व्यवसाय गर्न र जीवनयापन गर्नुमा सहजता सम्भव हुने भन्नुभयो। प्रधानमन्त्रीले सरकारको प्रयासले समाजका गरीब, उत्पीड़ित, शोषित र सीमान्तकृत वर्गका लागि न्याय सुनिश्चित गरेको कुरामाथि जोड़ दिनुभयो। श्री मोदीले सर्वोच्च अदालतले 80,000 भन्दा बढ़ी फैसलालाई 18 भारतीय भाषाहरूमा अनुवाद गर्न पहल गर्नु साँच्चै प्रशंसनीय रहेको बताउनुभयो।
जजमेंट्स और लीगल डॉक्यूमेंट्स को स्थानीय भाषा में उपलब्ध कराया जाए। ये वाकई बहुत सराहनीय है कि सुप्रीम कोर्ट ने 80,000 से अधिक जजमेंट्स को 18 भारतीय भाषाओं में अनुवाद करने की पहल की है।
कानून तथा न्याय मन्त्री अर्जुन राम मेघवालले राष्ट्रिय कानूनी सेवा प्राधिकरणले आवश्यकतामा परेका नागरिकहरूलाई कानूनी सहायता र सेवाहरू प्रदान गर्न महत्वपूर्ण भूमिका खेलेको बताउनुभयो। उहाँले देशको अन्तिम व्यक्तिको लागि न्यायमा पहुँच सुनिश्चित गर्न टेली कानून र कानूनी सेवाहरू जस्ता पहलहरू कार्यान्वयन भइरहेको पनि बताउनुभयो। श्री मेघवालले 2017मा शुरू गरिएको टेली कानून योजना अन्तर्गत देशभरका 1 करोड़ भन्दा बढ़ी लाभार्थीहरूले मुद्दा मामिला अघि सल्लाह प्राप्त गरेको बताउनुभयो। उहाँले थप भन्नुभयो, नाल्सा अन्तर्गत कानूनी सहायता गतिविधिहरूको लागि बजेट विनियोजन पनि 2015-16मा 68 करोड़बाट बढ़ाएर चालू वित्त वर्षमा 400 करोड़ पुर्याएको छ। दुई दिने यस सम्मेलनले कानूनी सहायता उद्धार परामर्श प्रणाली, प्यानल वकिलहरू, प्यारालिगल स्वयंसेवकहरू, स्थायी लोक अदालतहरू र कानूनी सेवा संस्थाहरूको वित्तीय व्यवस्थापन जस्ता कानूनी सेवा पूर्वाधारका प्रमुख पक्षहरूमाथि छलफल गर्नेछ। राष्ट्रपति द्रौपदी मुर्मू अंगोला र बोत्सवानाको आधिकारिक भ्रमणका लागि प्रस्थान गर्नुभएको छ। उहाँ आज राति अंगोला पुग्नुहुनेछ। यी दुई अफ्रिकी देशहरूमा कुनै पनि भारतीय राष्ट्रपतिको पहिलो राजकीय भ्रमण हो। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले मेलबर्नमा अस्ट्रेलिया व्यापार तथा पर्यटन मन्त्री डन फारेल र कौशल तथा प्रशिक्षण मन्त्री एन्ड्रू गिल्ससँग भेट गरेपछि आज न्यूजील्याण्ड र अस्ट्रेलियाको भ्रमण समाप्त गर्नुभएको छ। एक सामाजिक सञ्जाल पोस्टमा श्री गोयलले भन्नुभएको छ, दुवै देशबीचको छलफलहरू महत्वाकांक्षी र सन्तुलित व्यापक आर्थिक सहयोग सम्झौता सहित भारत अस्ट्रेलिया आर्थिक साझेदारीको पूर्ण सम्भावना खोल्नमा केन्द्रित थियो। उहाँले न्यूजील्याण्ड र अस्ट्रेलियाको यात्रा सार्थक रहेको पनि बताउनु भएको छ। भगवान बुद्धको पवित्र अवशेष बोकेको भारतीय प्रतिनिधिमण्डल आज भूटान पुगेको छ। सामाजिक न्याय तथा सशक्तिकरण मन्त्री डाक्टर वीरेन्द्र कुमारको नेतृत्वमा प्रतिनिधिमण्डल भारतीय वायुसेनाको विमानमा भूटान पुगेको हो। पवित्र अवशेषहरू 11 दिनसम्म थिम्पूमा सार्वजनिक प्रदर्शनका लागि राखिनेछ। यी अवशेषहरूलाई नयाँ दिल्लीको राष्ट्रिय संग्रहालयबाट लगिएको हो।
सांस्कृतिक मन्त्रालयले पवित्र अवशेषहरूको यो प्रदर्शन थिम्पूमा आयोजना भइरहेको विश्वव्यापी शान्ति प्रार्थना महोत्सवको एक हिस्सा हो भनी बताएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी मंगलबारदेखि दुई दिने भ्रमणका लागि भूटान जानुहुनेछ। भ्रमणका क्रममा श्री मोदी र भूटानको राजा जिग्मे सेगर नामग्याल वाङचुकले 1020 मेगावाट क्षमताको पुनात्साङ द्वितीय जलविद्युत परियोजनाको उद्घाटन गर्नुहुनेछ। यो आयोजना भारत र भूटानले संयुक्त रूपमा विकास गरेका हुन्। श्री मोदी भूटानका चौथो राजा जिग्मे सेङ्ग्यो वाङचुकको 70औं जन्म जयन्तीको अवसरमा आयोजित समारोहमा सहभागी हुनका साथै प्रधानमन्त्री छिरिङ तोबगेसँग पनि भेट गर्नुहुनेछ। श्री मोदीले विश्व शान्ति प्रार्थना उत्सवमा भाग लिनुहुनेछ र थिम्पूको तासीचोकजुङमा पवित्र अवशेषहरूमा प्रार्थना गर्नुहुनेछ। भारतीय विदेश मन्त्रालयले प्रधानमन्त्रीको भ्रमणले दुई पक्षलाई द्विपक्ष साझेदारीलाई बढ़ाउने र सुदृढ पार्ने तरिकाहरू छलफल गर्ने र आपसी हितका क्षेत्रीय र व्यापक मुद्दाहरूमा विचार आदान प्रदान गर्ने अवसर प्रदान गर्ने बताएको छ। ईभीएमबाट केही भीभीप्याट पर्चीहरू बाहिर फैलिएको भेटिएपछि निर्वाचन आयोगले बिहारको समस्तीपुर विधानसभा निर्वाचन क्षेत्रका सहायक रिटर्निङ अधिकारीलाई लापरवाहीको आरोपमा निलम्बन गरेको छ। राष्ट्रले वन्दे मातरम राष्ट्रिय गीतको 150औं वर्षगाँठ मनाइरहेको छ। यो एउटा यस्तो गीत हो जसले पीढ़ीहरूलाई एकजुट हुने र राष्ट्रको भावनाको आनन्द मनाउनका लागि प्रेरित गरेको छ। वन्दे मातरम जस्ता अमर गीतहरूका रचयितामाथि प्रस्तुत छ एक रिपोर्ट।
राष्ट्रिय गान वन्दे मातरमका लेखक बंकिम चन्द्र च्याटर्जी भारतका अग्रणी साहित्यकार व्यक्तित्वहरूमध्ये एक र आधुनिक भारतीय साहित्यका अग्रज थिए। 1838मा बंगालमा जन्मेका बंकिम चन्द्र च्याटर्जीले आफ्नो कलम र कल्पना शक्तिको शक्तिसँग सुधारकको दृष्टिकोणलाई जोडे। उनले 1865मा आफ्नो पहिलो बंगाली उपन्यास दुर्गेश नन्दिनी लेखे, जसले भारतीय कथामा नयाँ युगको शुरूआत गर्यो। देशभक्तिपूर्ण भजन वन्दे मातरम पहिलो पटक उनको प्रसिद्ध उपन्यास आनन्द मठमा प्रकाशित भएको थियो। कविता पहिलो पटक उनको साहित्यिक पत्रिका बंग दर्शनमा क्रमबद्ध गरिएको थियो र पछि 1882मा आनन्द मठको पूर्ण संस्करणमा समावेश गरिएको थियो। यो गीतले मातृभूमिलाई शक्ति, समृद्धि र दिव्यताको अवतारको रूपमा प्रस्तुत गर्दछ र भारतको एकता र आत्मसम्मानको जागृत भावनालाई काव्यात्मक स्वर दिँदछ। वन्दे मातरमको साथ बंकिम चन्द्र च्याटर्जी भारतको स्वतन्त्रता संग्रामको इतिहासमा प्रतिध्वनि भइरहेका छन्। शिवम र सौम्यको रिपोर्टका साथ आकाशवाणी समाचारका लागि अशोक चौरसिया।
भारतीय नौसेनाले 4 दिसम्बरको दिन थिरुवनन्तपुरममा एक भव्य परिचालन प्रदर्शनको साथ नौसेना दिवस मनाउनेछ। रक्षा मन्त्रालयले बताएअनुसार यो मेगा कार्यक्रमले नागरिकहरूलाई भारतीय नौसेनाको बहुडोमेन सञ्चालनका विभिन्न पक्षहरू हेर्ने अनौठो अवसर प्रदान गर्नेछ। उपराष्ट्रपति सीपी राधाकृष्णनले भोलि कर्नाटकको भ्रमण गर्नुहुनेछ। भ्रमणको क्रममा उपराष्ट्रपतिले हासनमा जैन मुनि अनि आध्यात्मिक गुरू शान्ति सागर महाराजलाई श्रद्धाञ्जली अर्पित गर्नुहुनेछ। दिल्ली पुलिसले भोलि जवाहरलाल नेहरू स्टेडियम JLN मा हुने लाइभ संगीत कन्सर्टलाई ध्यानमा राख्दै ट्राफिक निर्देशिका जारी गरेको छ। दिल्ली पुलिसले बताएअनुसार JLN स्टेडियममा साँझ 5 बजेदेखि राति 10 बजेसम्म ठूलो भीड़ हुने सम्भावना व्यक्त गरिएको छ। वित्त मन्त्री निर्मला सीतारमणले आज असममा विश्वनाथ जिल्लाका भोलागुरीमा तकनिकी अनि व्यावसायिक शिक्षा र प्रशिक्षणमा केन्द्रित असमको पहिलो विश्वविद्यालयको आधारशिला राख्नुभयो। अमेरिकाका एक संघीय न्यायाधीशले स्थानीय नेताहरूको इच्छा विपरीत पोर्टल्याण्डमा राष्ट्रिय गार्ड सेनाको तैनाथीलाई स्थायी रूपमा रोक्न हिजो राष्ट्रपति डोनाल्ड ट्रम्पलाई आदेश दिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, सामाजिक न्याय तब मात्र सुनिश्चित हुन्छ जब सबैको सामाजिक आर्थिक पृष्ठभूमि जस्तोसुकै भए पनि न्यायमा पुग्न सुनिश्चित हुन्छ। राष्ट्रपति द्रौपदी मुर्मू दुई अफ्रिकी देशहरूको भ्रमणको क्रममा आज राति अंगोला पुग्नुहुनेछ। केन्द्रीय वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले न्यूजील्याण्ड र अस्ट्रेलियाको भ्रमण सफल रहेको बताउनु भएको छ। भूटानमा आयोजित हुने विश्व शान्ति प्रार्थना महोत्सवका लागि भारतबाट भगवान बुद्धको अवशेषहरू आज थिम्पू लगेको छ। प्रधानमन्त्री नरेन्द्र मोदी मंगलबार भूटान जानुहुनेछ। अनि अमेरिकाको संघीय अदालतले पोर्टल्याण्डमा राष्ट्रिय गार्ड तैनात गर्ने राष्ट्रपति ट्रम्पको आदेशमाथि रोक लगाइदिएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। भोलि बिहान 7:25 समाचार लिएर पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।